न, तपाईँको बाजेको जग्गा हेर्न आएछन् कि क्या हो? अहिले मन्दी लाएर जग्गा नबिकेको बेलामा तपाईँको बाजेको यिनीहरूलाई जग्गा मिलाउन पाए दले तेरो ज्यान भन्थ्यो दले। सोच हिँड दले हिँड, गएर सोधिहाल्नु पर्यो। तपाईँको बाजेको जग्गा हेर्न आउनुभयो क्या हो?
जग्गा चाहिँ हामीलाई मन पर्यो।
जग्गा धन्य यहीँ भेटिहाल्यो। अनि यो चिटिक्क परेकी माया चाहिँ को हुन् नि?
ल हेर्नुहोस्, तपाईँको बाजेको यस्तो जग्गा तपाईँले कहीँ पाउनुहुन्छ? ल हेर्नुहोस्, तपाईँको बाजेको यति राम्रो जग्गा कहीँ पाइन्छ? यता पनि बाटो छ, उता पनि बाटो छ, हरियाली छ। तपाईँको बाजेको यति राम्रो जग्गा कहीँ पाइन्छ? ल भन्नुहोस्।
होइन, बाजेको के हो?
ठेक हो क्या हजुर, ठेक हो तपाईँको बाजेको। तपाईँ एकदमै सही ठाउँमा आउनुभयो। तपाईँको बाजे यो गाउँमा सबैलाई सोध्नुहोस्, यो गाउँमा म जति विश्वासिलो कोही पनि छैन। सबै कुरो विश्वासमा चल्ने हो। त्यही भएर तपाईँको बाजेको पैसा चाहिँ आजै बैना मारौँ, बाँकी कुरो भने बिस्तारै गरौँला।
कति अहिले कति छ अरे हामीसँग?
अहिले त 2,50,000 मात्रै छ।
1 लाख, 2 लाख, 2.5 लाख।
अब यो पटकको पैसाले जग्गा सग्गा किन्ने, अर्को पटकको पैसाले मेरो लाटीलाई राम्रो घर बनाएर।
छ्या, तपाईँ पनि।
आज बैना मारौँ, भोलि तपाईँको नाममा जग्गा आउँछ।
लाल पूर्जा नक्सा तपाईँको नाममा भएपछि त हामीले शङ्का गर्ने कुरै भएन।
बैना चाहिँ जम्मा 2 लाख मात्रै ल्याउनु भयो।
ठेक्कान भयो। तपाईँको बोलीको आधारमा हामीले पैसा दिएका छौँ, हामीले वकिल केही नराखिकन पैसा दिएका छौँ।
तपाईँको बाजेको एकै दिनमा 5-5 लाख, यही पाराले चल्यो भने त अब केटोले कार किन्छ। तपाईँको बाजेको यस्तो सोझो मान्छेहरू सधैँ म बेठा आइदिए नि हुन्थ्यो। अनि त 1-2 महिनाभित्र कार चढेर हिँड्छु, कार। तपाईँको बाजेको आजै गाउँ छोडेर फरार हुनुभयो।
मेरो हो नि त्यो जग्गा त।
हो र बा?
हो।
के अरे त्यो महादेव स्थानको 440 किता नम्बर जग्गा तपाईँको हो?
हो, त्यो मेरो हो।
बा के भन्नुभएको हजुरले? हामीलाई त खुत्रुकै पारो नि। त्यत्रो दुःख गरेको पैसा कस्तो चलेको फन्दामा परेछ नि बाबु हामी त।
त्यो लुरेले धेरैको फसाइसक्यो, त्यो चोर डाका हो।
हो र बा? हामीलाई त ठाडै फसाइहालेछ नि बा त्यसले।
हामीलाई उसैको जग्गा भन्दैछ त।
लौ न, यसले त हामीलाई भुसुक्क फसाइहालेछ नि। त्यत्रो विश्वास गरेर योसँग काम गरेको, यसले त खतमै पारेछ नि।
बैना पनि 2 लाख लिएर गयो हामीसँग त।